निर्मला पन्तको हत्याको प्रत्यक्षदर्शी भनेर एकजना पात्र एउटा कसैका मिडियामा आए, ऋषि धमलाजीले अन्तर्वार्ता लिनुभयो।
कसैले
अहिले दुवैजना प्रहरीको सिआइबीको नियन्त्रणमा भन्ने कुरा आइराखेको छ।
धमलाको मिडियामा आएर भन्दाखेरि देखेको हुन्थ्यो भने त्यतिखेर किन भनेनन्? अपराध किन लुकाए? उनी पनि सङ्गठित हुन् कि के हो त?
अब रवि लामिछानेलाई अब फेरि काठमाडौँ ल्याएर अनुसन्धान गर्ने तयारी
धेरै बाठो हुँदाखेरि उहाँ चाहिँ कागको अवस्थामा पुग्नुभयो क्या। अब रवि लामिछानेको हतियार निस्किसक्यो।
कुलमानले जनताको साथ चाहियो भनेका छन्। कुलमान र ओलीको द्वन्द्वको प्रसङ्गलाई चाहिँ कसरी लिनुहुन्छ?
कुलमानभन्दा ओली धेरै तल छन्। बाघ त जङ्गलमा हुन्छ नि त, घरमा त हुँदैन। जङ्गलमा भएको बाघ घरमा आएर थुनिदियो भने त्यो बाघ के हुन्छ त भन्दा स्याल हुन्छ नि। थुनेपछि उसका हात खुट्टा बाघका चाहिँ नङ्ग्रा र दारा निकालिदियो भने त्यो के हुन्छ त?
नागरिकमा एउटा विश्वासको सङ्कट पनि आयो, दलहरूप्रतिको विश्वासमा सङ्कट।
सङ्कट ठुलो वितृष्णा आयो।
दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति नागरिक अगुवा विश्लेषक केदार बस्नेत हुनुहुन्छ। केदारजी, स्वागत छ।
धन्यवाद ज्योतिजी।
एउटा स्वतन्त्र हैसियतको नागरिक, सचेत नागरिक पङ्क्तिको एउटा प्रतिनिधि हुनुहुन्छ तपाईँ, र अहिले धेरै नै अप्ठ्यारो स्थितिमा नेपाली नागरिकहरू परेका छन्। जनजीविकाको कुरा गर्नुहोस्, सुशासनको कुरा गर्नुहोस्, राजनीतिक कारणले भनौँ या आर्थिक सामाजिक विभिन्न कारणले नागरिकहरू प्रताडित भएका छन् र नागरिकहरूमाथि अन्याय गर्ने काम नीति निर्माण तहमा बसेका राजनीतिक नेतृत्वमा रहेका पात्रहरू नै बढी जोडिएको विषय अहिले आइराखेको छ। चाहे सहकारी भनौँ, चाहे महँगी भनौँ, चाहे यस्ता विभिन्न खालका शिक्षा, स्वास्थ्य, रोजगारीका समस्याहरू भनौँ, यी सबै कुराले अहिले नागरिकहरूलाई एक खालको प्रताडित गरेको स्थिति छ। तर पनि नागरिक समाज चाहिँ मौन छ। यसको कारण के हो? किन तपाईँहरू बोल्न सक्नु भएको छैन, बताउनुहोस् त।
नागरिक समाज मौन भन्दा पनि के हो भने नागरिक समाज भनेको पहिलो नम्बरमा नागरिक समाजले उठाएको कुरो सरकारले कति सुन्यो कति सुनेन, जनताका समसामयिक सवालहरूको विषयमा आफूले प्रतिबद्धता गरेका चुनावी नाराहरू, यी सबै कुराहरूलाई एकातिर थन्क्याएर खालि राजनीतिक सत्तालाई मात्रै दृष्टि दिएर र आफ्ना आसेपासे र भरौटेहरू अनि त्यस पछाडि ठुल्ठुला व्यापारीहरू, डोनरहरूसँग मात्रै साँठगाँठ गरेको कारणले गर्दाखेरि अहिले राजनीतिक दलहरूको अवस्था अत्यन्त कमजोर बनेको छ। एउटा मात्रै राजनैतिक दल होइन, सबै राजनीतिक दलहरूको त्यस्तै छ अवस्था। आशा लाग्दो भनेर अहिले पछिल्लो स्टेपमा आएको सहकारी काण्डमा फसेको रासोपा पनि उसको पनि अवस्था त्यही देखिन्छ कि जहाँ हरेक कुराहरू पारदर्शी गर्छु भन्ने एउटा नारा र स्पष्ट वक्ता, आक्रामक शैली, यी सबै कुरा देख्दाखेरि जनताले आशा त गरे, तर त्यो आशा तुरुन्तको तुरुन्तै निराशामा परिणत भयो। किन निराशामा परिणत भयो भने उनले गरेका क्रियाकलापहरू एकपछि अर्को, अर्कोपछि अर्को दोहोरिँदै गयो, खुल्दै गयो।
दोहोरिँदै र खुल्दै गयो।
अब यो ढङ्गले सधैँभरि राजनीतिक दलहरूले गरेनन् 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 भन्ने मान्छेले गर्ने ठाउँमा पुग्दा पनि आखिरी उही रहेछ नि त कुरा। त्यसैले गर्दाखेरि राजनीतिकमा एउटा यस्तो अवस्था आयो कि कुनै पनि राजनीतिक दलहरूलाई कसैले पनि विश्वास गर्ने अवस्था छैन अहिले। अहिले न किसानमा छ, न व्यापारीहरूमा छ, न कर्मचारीमा छ, इभन कर्मचारीहरूमा पनि छैन। कर्मचारीहरूमा आज एउटा सरकार आउँछ एक थोक भन्छ, भोलि अर्को सरकार आउँछ अर्को थोक भन्छ, पर्सि अर्को सरकार आउँछ अर्को थोक भन्छ। आफू सत्तामा हुँदा सबै कुरा राम्रो है भनेर जान्छ, आफू सत्ताबाट बाहिर निस्केपछि यो त सबैभन्दा खराब भनेर भन्छ। अब विश्वास कसलाई गर्ने? मलाई मेरो विश्वास छैन अहिले यो अवस्थामा, मलाई मेरो विश्वास छैन भने यो अवस्थाका मान्छे आम नेपालीहरू सबै त्यस्ता छन्।
त्यसको मतलब नागरिकमा एउटा विश्वासको सङ्कट पनि आयो, दलहरूप्रतिको विश्वासमा सङ्कट, समाजका विभिन्न घटनाक्रमहरूमाथिकै विश्वासको कमी आयो।
सङ्कट ठुलो वितृष्णा आयो दलहरूमा त वितृष्णा
त्यसकारणले नागरिक सचेत नागरिक पङ्क्ति पनि अगाडि आउन सकेन भन्ने तपाईँको कुरा हो।
सकेन हो। यसरी नागरिकहरू अगाडि आउन नसक्नुको अर्को पनि कारण के हो त भने सबै राजनीतिक दलहरूले आफ्ना आफ्ना एजेन्डा भन्दा परतिर कोही पनि राष्ट्रिय रूपले चाहिँ यो कुरा राष्ट्रिय रूपमा चाहिँ हामीले गर्नुपर्छ है भनेर लागेनन्, सबै स्वार्थमा लागे। यो स्वार्थमा लाग्नुको कारणले नै गर्दाखेरि आफ्ना कार्यकर्ता आफूले संरक्षण, कार्यकर्ताभन्दा परतिर अहिले कोही पनि कसैका पनि छैनन्। भोटर्सहरू सबै वितृष्णा पैदा भएका छन्। भोट कहाँ हाल्ने त भन्दाखेरि अब यसैमा हालिराखेको थिएँ, यसैलाई दिने भन्ने किसिमको धारणाले मात्रै, नत्र भने अर्को कुनै चाहिँ एउटा दल, यस्तो दल आउनुपर्छ कि अब जसले सही ढङ्गले मात्रै काम गरोस्, जसले चाहिँ आमूल परिवर्तनको ठाउँमा बसेर उभिएर काम गरोस्, त्यस्तो खालको नेतृत्व आउनलाई अब अझै समयले पर्खिन बाँकी छ कि जस्तो लाग्छ।
केदारजीबाट विकल्पकै कुरा गर्नुभयो तपाईँले। अब विकल्प हामी हौँ जान्नेलाई छान्ने भनेर आएका रासोपाका नेताहरू नै अहिले यो अभिगतमा छन्।
छन्।
अब रवि लामिछानेलाई अब फेरि काठमाडौँ ल्याएर अनुसन्धान गर्ने तयारी प्रशासनले गरिरहेको छ। उनी नेपालभरिका सहकारीहरूको घोटाला र अपचलनको मतियारको रूपमा अहिले अनुसन्धानको दायरामा छन्। यो चाहिँ राजनीतिक पूर्वाग्रह हो भन्ने रासोपाको आरोप छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ? एउटा स्वतन्त्र र सचेत नागरिकको हिसाबले यो घटनालाई कसरी लिनुभएको छ?
यो घटनालाई प्रतिशोध पनि होइन र उहाँको काम गराइको अवस्था हेर्दाखेरि उहाँ एउटा ठुलो डिजाइनर हो। पैसा कहाँबाट ल्याउने, कसरी प्रयोग गर्ने, आफू कसरी बच्ने भनेर धेरै बाठो हुँदाखेरि उहाँ चाहिँ कागको अवस्थामा पुग्नुभयो क्या। काग असाध्यै बाठो हुन्छ, हरेक कुराहरूबाट बचेर हिँड्छ, तर आफै भरे अन्त्यमा काउलोको खैलोमा परेर आफै मर्छ। त्यस्तै रासोपामा रवि लामिछानेलाई सर्लक्क झिकिदिँदाखेरि त्यहाँको अवस्था कस्तो हुन्छ त? एउटा वान म्यान पार्टी जस्तो मात्रै हो राप्रपा।
तर उहाँले त म बाघ हुँ, बाघलाई थुनेर स्याल हुँदैन भन्ने खालको फेरि प्रहरीको घेराभित्रबाट पनि यस्तो खालको स्टन्ट र धम्की गर्न सफल हुनुभयो उहाँ। यसलाई कसरी लिने?
बाघ त जङ्गलमा हुन्छ नि त, घरमा त हुँदैन। जङ्गलमा भएको बाघ घरमा आएर थुनिदियो भने त्यो बाघ के हुन्छ त भन्दा स्याल हुन्छ नि। थुनेपछि उसका हात खुट्टा बाघका चाहिँ नङ्ग्रा र दारा निकालिदियो भने त्यो के हुन्छ त? सर्पको विष निकालिदियो भने के हुन्छ त? गोरुको सिङ निकालिदियो भने के हुन्छ त? जेसुकैको पनि हतियार हो, हतियार झिक्दिएपछि अब रवि लामिछानेको हतियार निस्किसक्यो। उहाँको हतियार भनेको आवाज हो, उहाँको हतियार भनेको दूरदृष्टि, शक्ति, बोली र सबैलाई समान दृष्टिले हेर्ने क्षमता र हरेक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक ठाउँमा गएर काम गर्ने दूरदृष्टि भन्ने हो। त्यो त सबै समाप्तै भयो नि त, उहाँको काम गराइले देखिहाल्यो नि। त्यसैले गर्दा रवि लामिछानेले जसरी सहकारीको विषयमा सङ्गठित अपराधमा संलग्न हुनुभयो, संलग्न त हो नि त, ल उहाँको नाममा नहोला, बेग्लै कुरा हो,
होइन, अपचलनमा प्रतिवेदनको रिपोर्टै त्यही छ नि, अपचलनमा उहाँ डिजाइनरको रूपमा प्रयोग हुनुभयो र अपचलनमा सरिक हुनुहुन्छ।
त्यही छ, संलग्न भयो,
चेक काटेर कोनी के को श्राद्ध कोनी कसको धन भने जस्तो भयो भन्ने कुरा त अहिले प्रतिवेदनमा उल्लेखै छ नि।
सरिक हुनुहुन्छ हो होइन, उल्लेख स्पष्ट छ। अब रामबहादुरले कुखुरा चोरेर ल्यायो, श्यामबहादुर र दलबहादुर मिलेर सबै खाए भने अब त्यो चोर्ने मात्रै पर्छ कि खाने मान्छे पनि पर्छ त? खाने मान्छे त सबै पर्छ नि। त्यसैले गर्दा यस्ता किसिमको काम गर्ने मान्छेले देशलाई बनाउला भनेर अपेक्षा गर्न थोरै मात्रै हो, अपेक्षा गर्न सकिने अवस्था ठाउँ छैन रवि लामिछानेबाट पनि।
ठिक छ। अब यो लामिछानेको केसमा
अब राजनैतिक दलहरूको त के हो भन्ने, जनताले राजनैतिक दलहरूलाई अत्यन्त गलत दृष्टिले हेर्न थालिसके र राजनैतिक दलहरूको काम गराइ पनि गलतै गलत मात्रै भयो। किनभने सम्पन्न मान्छेलाई मात्रै मान्छे गन्ने, विपन्नको विषयमा कुरा उठाउन नै नचाहने र नियम कानुनै बाधक हुने, यी सबै कुराहरू राजनीतिक दलहरूले आफू सत्तामा आउँदा सबै कुरा ठिक, आफू सत्ताबाट बाहिरिसकेपछि सबै कुरा गलत, विपक्षीले गरेको ठिक पनि बेठिक, आफूले गरेको बेठिकलाई पनि ठिक भन्ने परिपाटीको अन्त्य नभएसम्म नेपालको राजनीति यस्तै यस्तै अवस्थामा दलदलमा कति वर्षसम्म फस्ने हो भन्न सकिँदैन।
अब नि केदारजी, एउटा राजनीतिक कारणले भयो, राजनीतिक निराशा, राजनीतिक व्यथितिले ल्याउने एउटा अराजकता, एउटा दण्डहीनता एउटा कुरा भयो। तर अहिले आरोप मिडियालाई पनि लाग्न थालेको छ। जस्तो अनलाइन मिडियाहरू, ठुला बिग हाउस मिडियाहरूले तथ्यलाई बङ्ग्याउने, नभएको प्रोपोगन्डा गर्ने, यो मिडियाको दुरुपयोगले पनि एउटा खालको समाजलाई मिसलिड गर्यो, समाजलाई भड्कायो, समाजलाई चाहिँ थप निराश बनायो, आतङ्कित बनायो, समाजमा आतङ्क फैलाउनमा यसले मलजल गर्यो भन्ने खालका आरोपहरू पनि अहिले लाग्न थालेका छन्। र भर्खरै एउटा नयाँ उदाहरण बनेको छ, निर्मला पन्तको हत्याको प्रत्यक्षदर्शी भनेर एकजना पात्र एउटा कसैका मिडियामा आए, ऋषि धमलाजीले अन्तर्वार्ता लिनुभयो।
कसैले
अहिले दुवैजना प्रहरीको सिआइबीको नियन्त्रणमा भन्ने कुरा आइराखेको छ।
हो
ऋषि पनि अहिले सिआइबीमा उपस्थित हुन बाध्य हुनुभयो, उसलाई त पक्राउ नै गरियो, अर्को पात्रलाई पक्राउ गरियो भन्ने कुरा आइराखेको छ।
बाध्य हुनु।
यो मिडियाले पनि चाहिँ एउटा खालको स्थिति गरायो भन्ने जुन आरोप छ नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ? यसलाई सूचनाको रूपमा मान्छेले बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने अधिकारलाई सदुपयोग गरे, अब कसले के भन्छ छुट्याउने काम राज्यको दायित्व भनेर बुझ्ने कि होइन मिडियाले नै समाजलाई चाहिँ अफवाहतिर लगो भनेर यसरी पक्राउ धरपकड गर्ने के हो भन्ने पनि अहिले मिडियामाथि पनि एउटा प्रश्न आएको छ। एउटा सचेत नागरिकका हिसाबले मिडियामाथि आएका यस्ता प्रश्नहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? मिडियामा आएका समाचारहरूलाई कसरी लिने गर्नुभएको छ, बताइदिनुहोस् न।
मिडियाको पहिलो नम्बरमा मिडियाको काम कर्तव्य अधिकार के हो त्यो कुरा चाहिँ मिडियाले बुझेर गरेदेखि भलो हुन्थ्यो। तर अहिलेका मिडियाहरू के गर्छन् त भने हरेक ठाउँमा जाने अनि व्यावहारिक कुराहरू भएको नभएको सम्पूर्ण कुराहरू चाहिँ मिडियामा ल्याउने, व्यावहारिक कुरालाई चाहिँ व्यवहारमा भएको गोपनीयता भन्ने कुरा के हो त? परिवारभित्र भएको सबै कुराहरू चाहिँ मिडियामा लाने हो भने त्यो परिवार के हुन्छ? समाजमा भएको सबै कुराहरू चाहिँ मिडियामा लगिदियो भने के हुन्छ? त्यो गोपनीयता भनेको के हो भने कतिपय कुरा लुकाउने, कतिपय कुरा देखाउने। हामी शरीरमा लुगा लाएर हिँड्छौँ तर अनुहारमा त लगाउँदैनौँ, अनुहार छोपेर त हिँड्दैनौँ। त्यसैले मिडियाले पनि त यदि त्यतिखेर देखेको हुन्थ्यो, ऋषि धमलाको मिडियामा आएर भन्दाखेरि देखेको हुन्थ्यो भने त्यतिखेर किन भनेनन्? अपराध किन लुकाए? उनी पनि सङ्गठित हुन् कि के हो त? यो त प्रश्न त त्यहाँनिर हुन्छ नि। उनले त्यतिखेरै भन्न सक्नु पर्थ्यो कि यो घटना यस्तो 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 भयो भनेर भनेको भए ती मान्छे महान मान्छे हुन्थे। उनको सुरक्षा छैन अरे, त सुरक्षा छैन भने आफू सुरक्षित कसरी हुने र कहाँ गएर सुरक्षित भएर कसरी चाहिँ निकाल्ने भन्ने कुरा त मिडियासँगै मिलेर गर्न सकिन्थ्यो नि त। अहिले आएर चाहिँ मैले देखेको छु मेरो सुरक्षा छैन यहाँ त्यहाँ भनेर भन्ने। अनि मिडियाको पनि एकातिर के हुन्छ भने हो कि होइन तथ्य कुरा प्रमाणित नभइकन यस्तो आयो अरे, उस्तो आयो अरे, यसो गर्यो अरे, उसो गर्यो अरे भनेर अरेको भरमा धेरै मिडियाहरू जान्छन्। युट्युबहरू पनि कतिपय कुराहरू म धेरै युट्युब पनि हेर्छु। त्यसै गरी सामाजिक कुराहरू, सामाजिक विचलन हुने किसिमका कुराहरू मिडियाका कारणले गर्दा घर परिवारहरू कतिपय फाटेका छन्, कतिपय घर परिवारमा द्वन्द्व निम्तिएको छ, कैयन गाउँमा चाहिँ नभएका कुराहरू लागेको छ, कैयन सरकारी कार्यालयहरूमा पनि नभएका कुराहरू पनि भएको छ। कतिपय कुरा त सरकारी कार्यालयले पनि गोपनीयतामा राख्नुपर्ने हुन्छ, कतिपय कुरा कानुनलाई मिचेर भए पनि व्यवहारमा गर्नुपर्ने अवस्था हुन्छ। त्यो कानुनमा मिचेको कुरो मिडियामा सबै लगिदियो भने हुबहु कानुन मात्रै हेर्ने हो भने कानुनको अन्त्यमा अत्याचार सुरु भइसकेको छ देशमा। हाम्रो देशमा कानुन बनाउँदा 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 कानुनको अन्त्यबाट अत्याचार सुरु हुन्छ भनेर एकजना विशिष्ट विद्वानले भनेका थिए। त्यो कानुनको अन्त्यमा अत्याचार सुरु भइसकेको छ। त्यसैले यो कानुन बनाउनु भन्दा पनि व्यवहारमा नीतिगत कुराहरू सबै कसरी लागू भएका छन्, लागू भएका छन् कि छैनन्, गरेका छन् कि छैनन्, यो कुरा चाहिँ ठुलो कुरा हो नि। अनि खालि कानुन बनाउने भन्यो, कानुन उल्लङ्घन गर्यो भन्यो, खालि यी कुराहरूले मात्रै गर्दाखेरि पनि अलिकति समाजमा विचलन त्यसरी आएको छ। मिडियाको कारणले पनि सामाजिक भड्किलो बन्दै गएको छ। अहिले मिडियाको कारणले गर्दा समाज भड्किलो भएको छ।
तर अब नि एउटा कुरा, अब राज्यले सुरक्षा दियो भने म मेरो यो तथ्य सार्वजनिक गर्न सक्छु, चाहन्छु भनेर आउनेलाई मिडियाले स्पेस दिने कि नदिने भन्ने एउटा कुरा रह्यो।
यथार्थ
अर्को कुरा त्यसको सत्य तथ्य के हो भनेर खोज्ने कुरा त फेरि राज्यको दायित्व हुन्छ होला। अब यो मिडियाको पनि गलत प्रयोग गरिदिने पात्रहरू जसरी खडा हुन्छन् नि, यो प्रवृत्तिलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो प्रविधि चाहिँ सब
अब सत्य हो कि अफवाह हो भन्ने कुरा त मिडियाको मान्छेलाई थाहै हुन्छ भन्ने कुरा हुँदैन। जस्तो तपाईँलाई कुनै घटना थाहा छ म भन्छु भनेर तपाईँ आउनुभयो भने त्यसलाई मिडियाले ठाउँ दिने कि नदिने भन्ने एउटा खालको गम्भीर प्रश्न आयो क्या अहिले।
होइन, मिडियाले त्यसरी ठाउँ चाहिँ दिने, तर मिडियाको पनि एउटा के हुन्छ भने हरेक मान्छेसँग विवेक हुन्छ क्या। त्यो विवेक हरायो भने चाहिँ गलत हुन जान्छ। विवेक प्रयोग गर्न सक्नु पर्यो नि। मिडियामा पनि अनुसन्धान यो हो कि होइन, कतिसम्म वास्तविकता हो, कति यो कुराले कतिलाई आक्षेप आइलाग्छ, यो कुरा मैले भने भने कति फलदायी हुन्छ भन्ने कुरा बुझेर मात्रै मिडियाले पनि गर्नु पर्यो नि। अनि मिडियाले यस्तो पो अरे उस्तो पो अरे भनेर अनुसन्धान नगरिकन भनिदियो भने सबभन्दा ठुलो समस्या त्यो हो नि त। त्यसैले गर्दाखेरि यस्ता कुराहरूलाई कतिपय यस्ता कुराहरू चाहिँ हामीले सामाजिक रूपले बुझेर मात्रै गर्नुपर्ने हुन्छ। मिडियाले पनि नबुझिकन गर्दाखेरिको
नबुझिकन गर्दाको परिणाम चाहिँ ऋषि र ती नवराज अर्याल जस्तो स्थिति आयो।
परिणाम चाहिँ ऋषि र नवराज अर्याल जस्ता। अब त्यो यदि बुझेर ऋषिजीले पनि सोद्धाखेरि व्यक्तिगत कतिपय म ऋषिजीका कुराहरू सुन्छु क्या, तपाईँ अब भन्नुहोस् न जनता जान्न चाहन्छन् भने व्यक्तिगत कुरो जनतालाई के मतलब, पारिवारिक कुरो जनतालाई के मतलब, कसको विवाहका कुरा, कसको चाहिँ कोसँग गर्लफ्रेन्डका कुरा, कसका के कुरा फटटट सोध्नुहुन्छ क्या। सोद्धाखेरि पनि अब एउटा कमसेकम दर्शकले हेर्दाखेरि पनि प्रश्न सोद्धाखेरि पनि त्यो प्रश्न गहकिलो होस् न र त्यसबाट आएको कुरा चाहिँ सान्दर्भिक होस् न, अनि जनताले त्यसरी बुझुन् न। त्यसो भयो भने न अलिकति मिडियाको पनि ऊ सान्दर्भिक हुन जान्छ।
जस्तो यो एउटा यो पनि अहिले ज्वलन्त विषय, मिडियाप्रति पनि प्रश्न आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ।
हो,
अर्को प्रसङ्ग छ, अलिकति सरकारकै कुरामा जोड्यौँ। अहिले विद्युत प्राधिकरण र सरकारको बिचमा टचर छ, एकदमै ठुलो द्वन्द्व त्यहाँ देखा परेको छ। यो चाहिँ ओलीजी प्रधानमन्त्री भएका दिनदेखि यो विषयमा बहस गर्नुपर्ने एउटा अत्यन्त घिनलाग्दो तल्लो स्तरको रूपमा आइपुग्यो क्या यो विद्युत प्राधिकरणका कुलमान घिसिङ र ओलीको द्वन्द्व। र यो आज पनि उति नै आगोसरी चाहिँ भुसको आगोसरी सल्किने क्रममा छ र आज त पत्रकार सम्मेलन नै गरेर कुलमानले जनताको साथ चाहियो भनेका छन्। कुलमान र ओलीको द्वन्द्वको प्रसङ्गलाई चाहिँ कसरी लिनुहुन्छ यो विद्युत महसुलको सन्दर्भमा?
यो विद्युत महसुलको सम्बन्धमा कुलमानभन्दा ओली धेरै तल छन् मेरो दृष्टिमा चाहिँ। कुलमान घिसिङले यदि काम गर्न चाहन्थ्यो भने, उनले चाहिँ पैसा कमाउन चाहन्थे भने 18 घन्टा लोड सेडिङ हुँदाखेरि अरबौँ रुपियाँ पैसा सङ्कलन गर्न सक्थे। कुलमान घिसिङले हरेक वर्ष घाटामा गएको विद्युत प्राधिकरणलाई बिस्तारै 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 उकालो लाउँदै शिखरमा पुर्याउने काम गरेका छन्। यो प्रत्यक्ष नेपालीहरू सबैले देखेका छन्। अब त्यत्रो त्यत्रो लोड सेडिङको समयमा उनीहरूलाई बिजुली सेवा सुविधा चाहिँ दिनुपर्ने, अनि त्यो बेलाको बिजुली महसुल चाहिँ नतिरिकन खुलाउन लाउनु पर्ने, प्रधानमन्त्री, मन्त्रीमण्डल, कर्मचारी दुनियाँबाट चाहिँ सोर्स लाएर खुलाइदिए भन्नुपर्ने। अनि हामीहरू चाहिँ 60 दिन नपुग्दै बिजुलीको काटिन्छ, घरमा लाइन काटिन्छ, अनि उनीहरूको चाहिँ वर्षौँ वर्षसम्म पनि बक्यौता पनि नतिर्दा पनि हुन्छ। यो विषयमा कुलमान घिसिङलाई यदि केपी ओलीले हटाउने प्रयत्न गरे भने केपी ओलीको समय धेरै रहँदैन, मलाई जहाँसम्म लाग्छ। किनभने यस्ता किसिमका मान्छेलाई त हामीले प्रश्रय दिनु पर्यो नि, अगाडि बढाउनु पर्यो नि। यो खालका मान्छे 10-12 जना मात्रै हुने हो भने, 10-12 जना एमडी मात्रै चाहिँ 10-12वटा मन्त्रालयमा हुने हो भने धेरै कुराको अर्थतन्त्र धेरै माथि पुग्थ्यो। यो किसिमको चाहिँ घाटाको अर्थतन्त्र हुँदैन थियो।
त्यसको मतलब जनताले कुलमानलाई साथ दिनु जरुरी छ भन्ने हो।
जरुरी छ र दिनुपर्छ र आम जनताले दिन्छन्, यो प्रष्ट कुरा हो। किनभने
तर उनीलाई पनि त आरोप त छ नि त, कुलमान पनि माओवादी विशेष गरी प्रचण्ड जनार्दनको एटिएमको रूपमा उनी काम गर्छन् होइन।
हो
माओवादीको एटिएम हो कुलमान भनेको, पैसा धुत्ने दुहुनु गाई हो। त्यसकारणले यो माओवादीको राजनीतिक संरक्षणमा उदण्ड गरिराखेको छ कुलमान। यो सरकारलाई नटेर्ने, माओवादीको इसारामा चाहिँ आफ्नो तरिकाले अगाडि बढ्ने, यो खालको सरकारलाई नै मान्दिन भन्ने अराजकता यो कुलमान घिसिङमा देखा पर्यो भन्ने आरोप र आशंकाहरू पनि छन्। के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ के हो भने कुलमान घिसिङले त्यसरी चाहिँ माओवादीको एटिएम हो र माओवादीले भनेको मात्रै मान्छ भनेर ऊ माओवादीको समयमा एमडी भएको कारणले गर्दा सायद भने होलान्। कुलमान घिसिङ कुनै पार्टीको मान्छेलाई र कसैलाई भेदभाव त उसले गरेको छैन नि त, व्यवहारमा भेदभाव गरेको छैन भने आस्था त राख्न पायो नि त।
आस्था त जुन नागरिकले पनि जहाँ पनि जुन पार्टीमा पनि गएर राख्न पायो, तर त्यो पार्टीमा गएर काम कस्तो गरेको छ त? काम गराइले हो नि त कुलमान भएको। यदि काम नगरेको, कुलमानले काम नगरेको हुन्थ्यो भने त कुलमान हुँदैन थियो। त्यसैले गर्दाखेरि माओवादी भए पनि, काङ्ग्रेस भए पनि, एमाले भए पनि, रासोपा, जुनसुकै राजनीतिक स्वतन्त्र नागरिक जोसुकै होस्, उसलाई जनताले पत्याउने, विश्वसनीय गर्ने भनेको उसको काम गराइबाट हो। उसले भाषण गरेर आएको होइन, कुलमान काम गरेर आएको हो। यी राजनीतिक दलका नेताहरू सबै भाषण गरेर आएका हुन्। इभन केपी ओलीदेखि लिएर उसम्म रासोपाका सभापति रवि लामिछानेसम्म भाषण गरेर आएका हुन् र बोलीले आएका हुन्, कामले आएको हो कुलमान। त्यसैले गर्दा कामले आएको मान्छेलाई अब कसैले आरोप लगाए होलान्, माओवादीको एटिएम भयो, उसले भयो भन्लान्, बेग्लै कुरा हो। तर त्यसो भन्दैमा पत्याउनेवाला छैनन् जनताले, जनताले पत्याउँदैनन्। र कुलमान घिसिङले गरेको काम ठिक हो नै भन्छन् जनताले, ठिक हो भन्छन्।
जनताले।
किनभने पैसा त तिर्नु पर्यो नि त। पैसा तिराउनको लागि आम जनतालाई आह्वान गरौँ, सरकारले पैसा नतिरिकन तिनीहरूको बिच लाइन जोड्दै भनौँ, उसले जोड्दिन भनौँ, जोड्दिन भनेपछि भोलि कुलमानले छोड्ला, उसलाई त किन आवश्यक? दुई दुईचोटि एमडी भएको मान्छे हो, उसले पहिलोचोटि पहिलो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेको छ, यो कार्यकालमा उसलाई त्यत्रो ठुलो आवश्यकतै छैन।
केदार सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यिनै नागरिकका चासोका सवालहरू नै बढी अहिले आएको हुनाले तपाईँ एउटा सचेत नागरिकको पङ्क्तिमा रहेको व्यक्तित्व, एउटा बौद्धिक व्यक्तित्व, यो समग्र घटनाको अब अहिलेको अन्यलताको र निराशाको निकास चाहिएको छ। यो निकासबारे चाहिँ तपाईँ कसरी सोच्दै हुनुहुन्छ? के भयो भने निकास हुन्छ होला? यो राजनीतिक व्यथिति होइन, अहिलेको असन्तुष्टि, मान्छेहरूको आक्रोश होइन, जोसँग जसलाई देखे पनि रिस उठ्ने खालको स्थितिमा पुगिसक्यो क्या नेपाली मान्छेहरू अहिले। यो आक्रोश मान्छेको जुन विकास भइरहेको छ, यसको समाधान के हो? यसको राजनीतिक समाधान के हो? यसलाई कसरी हल गर्न सकिन्छ तपाईँको विचारमा?
यो राष्ट्रिय राजनीतिको बारेमा देशमा एउटा जनचेतनाको प्रष्ट खाका पनि हो यो। यो यसरी हुनु पनि पर्छ, किनभने सबै पढे लेखेका मान्छेहरू भए, सबैले सञ्चारको माध्यम सबै ठाउँ पुग्यो, यातायात पनि सबै गाउँ गाउँमा पुग्यो, पत्र पत्रिकाहरू पनि सबै ठाउँमा पुग्यो, सामाजिक सञ्जाल सबै ठाउँमा पुग्यो। सबैले यो कुरा बुझेपछि विरोधको आभास आउनु यो स्वाभाविक हो र यो हुनु पनि पर्छ। यो खबरदारी जनताले यसरी सही ढङ्गले मात्रै खबरदारी गरे भने सरकार पनि सही ढङ्गले मात्रै काम गर्ने बाटोमा जान सक्छ। यदि कसैले केही थाहा पाएन, मलाई त थाहै छैन, सबै मान्छे थाहा छैन मात्रै भन्ने भयो भने आखिरी निरङ्कुश त त्यहीँबाट सुरु हुन्छ नि त। त्यसैले गर्दा यो एउटा खुसीको कुरा हो, सामाजिक सञ्जाल सबै ठाउँमा पुगेर सबैले सबै ठाउँबाट आफ्ना आवाजहरू, जातिगत संरक्षण, भाषागत संरक्षण, नीतिगत संरक्षण, आर्थिक संरक्षण, सामाजिक परिचालन, यी हरेक कुराहरू हरेक ठाउँबाट सबैले सकारात्मक दृष्टिले हेरेर अगाडि बढ्यो भने यो राम्रो कुरा हो। तर सबै कुराहरू सरकारका पनि नेगेटिभ दृष्टिले मात्रै हेर्नु हुँदैन। त्यहाँभित्र सरकारमा गइसकेपछि म पनि के गर्छु भन्ने कुराले सरकारले गरेको राम्रो कामको प्रशंसा गर्नु पर्यो र गलत कामको विरोध गर्नु पर्यो। यो दिन आउन बाँकी छ। यतिखेर चाहिँ विरोधका आवाज मात्रै आउँछन्, भोलि विरोधका आवाज कटौती भएर समाधानका आवाज पनि आउन सक्नुपर्छ। समाधानका आवाज आउने दिन पनि आउँछ। र यो अहिले सङ्क्रमणकालीन अवस्थामा छ देश। सङ्क्रमणकालीन अवस्थामा सबै ठाउँबाट असन्तुष्टि मात्रै निस्किन्छ अनि बिस्तारै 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 सन्तुष्टिको गन्तव्यमा पनि पुग्छ।
यो असन्तुष्टिबाटै सन्तुष्टि खोज्ने प्रयत्न गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
खोज्ने प्रयत्न पर्छ एकदम।
हवस्,
असन्तुष्टि निस्केपछि सन्तुष्टि अवश्य त्यहाँभित्र मिल्नुपर्छ,
त्यसको मतलब आन्दोलनले एउटा गति लिनुपर्छ भन्ने तपाईँको कुरा रह्यो।
गति लिनुपर्छ, लिनुपर्छ, लिनुपर्छ।
यो असन्तुष्टिले आन्दोलनको गति लिएर सन्तुष्टिसम्म पुग्नुपर्छ, तपाईँको कुरा यो हो।
आन्दोलनको गति सन्तुष्टिसम्म पुग्नु पर्यो एकदमै।
हवस् केदार सर, समय दिनुभयो, धेरै पछि तपाईँसँग कुरा गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद ज्योतिजी, यहाँलाई पनि मेरा आफ्ना कुराहरू चाहिँ जनता समक्ष सबैले सुन्न पाउने समक्ष यो अवसर जुटाइदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।